नमस्कार, म युएस कार्की। आजदेखि हामीले फन्डामेन्टल एनालाइसिसको सिरिज सुरु गरेका छौँ र यो सिरिजको यो पहिलो भिडियो हो र आजको यो भिडियोमा म तपाईहरूलाई यो फन्डामेन्टल एनालाइसिस भनेको के हो, यो किन आवश्यक छ, कति प्रकारको हुन्छ, फन्डामेन्टल एनालाइसिस कसरी गरिन्छ र फाइनेन्सियल रिपोर्टहरू कहाँबाट हेर्ने, कसरी हेर्ने र मुख्य मुख्य रेसियोजहरू के के हुन् भनेर डिटेलमा बताउनेछु। यदि तपाईँ नेपालको सेयर बजारमा हुनुहुन्छ र फन्डामेन्टल एनालाइसिस सिक्न चाहनुहुन्छ भने यो सिरिजका सम्पूर्ण भिडियोहरू तपाईका लागि हुन सक्छन्। तसर्थ यो अमु अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन दबाउँदै हामीसँग जोडिनुहोला। फन्डामेन्टल एनालाइसिस भनेको कम्पनीको वास्तविक आर्थिक शक्ति, कमाई, ऋण र बजारको अवस्था, उद्योगको अवस्था र देशको अर्थतन्त्रको प्रभावको बारेमा बुझ्ने प्रक्रिया हो। हामी यसरी बुझौँ कि फन्डामेन्टल एनालाइसिसले चाहिँ कम्पनीको वास्तविक अवस्था के छ, देशको वास्तविक अवस्था के छ र उद्योग अथवा सेक्टरको अवस्था के छ भनेर बताउने एक प्रक्रिया हो, जानकारी दिने प्रक्रिया हो भनेर बुझौँ। र तपाईहरूले यो फन्डामेन्टल एनालाइसिस चाहिँ अनुमानको भरमा होइन कि तथ्यको आधारमा हुन्छ भनेर बुझ्नुपर्छ। फन्डामेन्टल एनालाइसिस किन आवश्यक छ भने फन्डामेन्टल एनालाइसिस गरेर दीर्घकालीन आय हामी बढाउन सक्छौँ र कम्पनीको नाफा कस्तो छ, दीर्घकालमा यसले कसरी नाफा कमाउन सक्छ र कम्पनी कतिको बलियो छ भनेर पनि हामीले अनुमान लगाउन सक्छौँ र कम्पनीका तथ्यहरूमा टेकेर हामी कम्पनीको बारेमा चाहिँ बुझ्न सक्छौँ है, अनुमानको भरमा होइन कि। जस्तो टेक्निकल एनालाइसिसमा विगतको प्राइस प्याटर्नलाई हेरेर अनुमान लगाइन्छ, तर फन्डामेन्टल एनालाइसिसमा भने तथ्यमा टेकेर चाहिँ के गरिन्छ त, एनालाइसिस गरिन्छ। त्यसैले फन्डामेन्टल एनालाइसिसले चाहिँ दीर्घकाल लामो समयका लागि कम्पनीको भविष्य के कस्तो छ भनेर बुझ्न सकिन्छ। र फन्डामेन्टल एनालाइसिसले चाहिँ अफवाह अनुमान भन्दा पनि तथ्यमा विश्वास गर्ने भएकोले, वास्तविकतामा विश्वास गर्ने भएकोले यसको चाहिँ कुनै कम्पनीको एनालाइसिस गर्दाखेरि चाहिँ आवश्यकता पर्छ। फन्डामेन्टल एनालाइसिस दुई प्रकारको हुन्छ, क्वालिटेटिभ एनालाइसिस र क्वान्टिटेटिभ एनालाइसिस। र क्वालिटेटिभ एनालाइसिस भन्नाले कम्पनीको ब्रान्ड कस्तो छ अथवा कम्पनीको गुडविल कस्तो छ, यसका म्यानेजमेन्टहरू कस्ता छन् र कम्पनीको बिजनेस मोडेल के कस्तो रहेको छ, यो कम्पनी कुन सेक्टरको हो र यसको प्रतिस्पर्धा गर्ने क्षमता कस्तो छ, यो उद्योग साँच्चीकै भविष्यमा राम्रो गर्न सक्छ कि सक्दैन भनेर अध्ययन गर्ने एउटा टुल्स हो, एउटा नर्म्स हो भनेपछिमा क्वालिटेटिभ एनालाइसिस भन्नाले कम्पनीका वित्तीय विवरणहरू जस्तै तथ्याङ्कहरू अध्ययन गर्ने, जस्तै इपिएस भयो, पी रेसियो भयो, आरओई भयो, नगद प्रवाह भयो, अथवा हामी यसरी बुझौँ कि नम्बरको आधारमा है कम्पनीले यति नाफा कमायो, यति घाटा छ, यस्तो छ भनेर एनालाइसिस गरिन्छ भने त्यसलाई हामी क्वालिटेटिभ एनालाइसिस भन्छौँ। र कम्पनीको व्यवस्थापन के कस्तो छ, भविष्य के कस्तो छ भनेर अध्ययन गर्छौँ भने त्यसलाई चाहिँ हामी क्वालिटेटिभ एनालाइसिस भन्ने गर्छौँ। र कम्पनीको फन्डामेन्टल एनालाइसिस गर्दा हामी दुई तरिकाहरू अपनाउँछौँ। पहिलो चाहिँ टप टु डाउन एप्रोच र दोस्रो चाहिँ बटम टु टप एप्रोच है। पहिला हामी बुझौँ टप टु बटम एप्रोच अथवा टप टु डाउन एप्रोच भन्नाले सबैभन्दा पहिला विश्व अर्थतन्त्रको समग्र अवस्था हेरिन्छ, त्यसपछि देशको अर्थतन्त्र हेरिन्छ र त्यसपछि देशको अर्थतन्त्रपछि उद्योगको अथवा सेक्टरको अवस्था हेरिन्छ र त्यसपछि कम्पनीको एनालाइसिस गरिन्छ भने यसलाई चाहिँ टप टु बटम अथवा टप टु डाउन एप्रोचको एनालाइसिस भनिन्छ भने अर्को चाहिँ के हुन्छ त डाउन टु टप एप्रोच हुन्छ। जस्तो कि सबैभन्दा पहिला कम्पनीको बारेमा अध्ययन गर्ने, त्यसपछि सेक्टर अथवा उद्योगको बारेमा अध्ययन गर्ने, त्यसपछि चाहिँ देशको अर्थतन्त्र के कस्तो छ भनेर हेर्ने र त्यसपछि विश्वको अवस्था के कस्तो छ, विश्व अर्थतन्त्र चाहिँ कसरी अगाडि बढिरहेको छ भनेर अध्ययन गर्ने प्रक्रिया के हो त डाउन टु टप एप्रोचको एनालाइसिस हो। र यी सबै कुराको कम्बिनेसन गरेर तपाईहरूले चाहिँ कम्पनीको एनालाइसिस गर्नुभयो भने तपाईँ चाहिँ लामो समयसम्म शेयर बजारमा टिक्न सक्नुहुन्छ र बलियो निर्णय पनि लिन सक्नुहुन्छ अथवा राम्रो निर्णय गर्न सक्नुहुन्छ। र अब हामीले चाहिँ कम्पनीको वित्तीय विवरण कसरी हेर्ने र के के हेर्ने त भनेर बुझौँ। सबैभन्दा पहिला त तपाईँले कम्पनीको वित्तीय विवरण हेर्दाखेरि चाहिँ कम्पनीको ब्यालेन्स सिट हेर्नुपर्ने हुन्छ, जसमा चाहिँ कम्पनीको क्यापिटलदेखि लिएर कम्पनीको लोनदेखि लिएर सम्पत्ति के कस्तो छ भनेर बुझ्नुपर्ने हुन्छ। त्यसपछि तपाईँहरूले इन्कम स्टेटमेन्ट हेर्नुपर्ने हुन्छ, जसमा कम्पनीको खर्च कस्तो छ, नाफा कस्तो छ र कम्पनीको नाफाको स्थिरता के कस्तो छ त भनेर पनि तपाईँहरूले अध्ययन गर्नु पर्ने हुन्छ। र त्यसपछि तपाईँले क्यास फ्लो है, क्यास फ्लो हेर्नुपर्ने हुन्छ। कम्पनीको चाहिँ नगद प्रवाह के कस्तो भइरहेको छ, कम्पनीमा चाहिँ नगद आउने जाने अवस्था के कस्तो छ र यसले चाहिँ कम्पनीलाई चाहिँ कसरी सहज गरिरहेको छ भनेर पनि तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। र तपाईँहरूले यति कुरा बुझिसकेपछि चाहिँ कम्पनीका मुख्य रेसियोजहरू, की रेसियोजहरू हेर्नुपर्ने हुन्छ। जस्तो तपाईँले इपिएस भयो, इपिएस भन्नाले चाहिँ कम्पनीको एक कित्ता सेयरले कति कमाइरहेको छ भन्ने कुरा। त्यसपछि पिई रेसियो हेर्नुपर्ने हुन्छ, जस्तो कि कम्पनीले 1 रुपियाँ कमाउँदा त्यसका लागि मार्केटमा लगानीकर्ताहरू कति तिर्न तयार छन् त भनेर हेर्नुपर्ने हुन्छ। र त्यसै गरी त्यसपछि तपाईँले डिभिडेन्ड यिल्ड हेर्नुपर्ने हुन्छ, अथवा कम्पनीको चाहिँ डिभिडेन्ड क्यापेसिटी के कस्तो छ, विगतको दिनमा कस्तो डिभिडेन्ड दिइरहेको छ भनेर हेर्नुपर्ने हुन्छ भने त्यसपछि तपाईँले चाहिँ कम्पनीको आरओई, रिटर्न अन इक्विटी कस्तो छ, रिटर्न अन एसेट्स के कस्तो रहेको छ, त्यसपछि कम्पनी अब ब्याङ्क तथा वित्तीय संस्थाको हो भनेपछि यसको एनपिएल के कस्तो रहेको छ त्यो तरिकाले हेर्नुपर्ने हुन्छ। एनपिएल भन्नाले नन पर्फर्मिङ लोन है के कस्तो रहेको छ यो कुरा पनि तपाईँहरूले हेर्नुपर्ने हुन्छ। र यति कुरा बुझिसकेपछि तपाईँहरूले चाहिँ त्यसपछि चाहिँ उद्योगको अवस्था के कस्तो छ, यानि कि सेक्टरको है, कुन सेक्टर चाहिँ अहिले राम्रो पर्फर्मेन्स गर्न सक्छ त, कसको चाहिँ भविष्य राम्रो छ, कसलाई चाहिँ देशको नीतिले चाहिँ बढी सपोर्ट गरिरहेको छ, बढी चाहिँ प्रमोट गरिरहेको छ, त्यो कुरा पनि तपाईँहरूले अध्ययन गर्नुपर्ने हुन्छ। त्यसै गरी अब त्यो हेर्दाखेरि देशको अब जुन नेपालको सेयर बजारमा त के छ त, राष्ट्र ब्याङ्कले लिने नीतिले पनि धेरै प्रभाव पारिरहेको हुन्छ भने राष्ट्र ब्याङ्कले चाहिँ कस्तो नीति ल्याउँदा कुन सेक्टरमा कस्तो असर परिरहेको छ, जस्तो ब्याज दर बढ्दा चाहिँ कस्तो इम्प्याक्ट पर्छ भन्ने यस्ता कुराहरू पनि तपाईँहरूले हेर्नुपर्ने हुन्छ। र तपाईँहरूले यति कुराहरू बुझिसकेपछि अब यो रिपोर्ट कसरी हेर्ने, कहाँबाट हेर्ने भनेर तपाईँको मनमा छ भने तपाईँले यसका लागि के गर्नुपर्ने हुन्छ भने कम्प्युटर अथवा मोबाइलको चाहिँ गुगल बक्स क्रोममा अथवा गुगल बक्समा गएर क्लिक गर्ने र सर्च बक्समा गएर अब नेप्से अल्फा भनेर सर्च गर्दा पनि हुन्छ है। नेप्से अल्फा भनेर सर्च गर्नुभयो भने नेप्से अल्फाको वेबसाइट आउँछ। वेबसाइटमा क्लिक गरेर तपाईँले भित्र जाँदाखेरि यहाँ मिडिया भन्ने सेसन हुन्छ। मिडिया भन्ने सेसनमा क्लिक गरेर केही तल आउँदाखेरि यहाँ फाइनेन्सियल रिपोर्ट भनेर राखेको छ। फाइनेन्सियल रिपोर्ट भनेर राखेको सेसनमा तपाईँहरूले हेर्नुभयो भनेपछि यसरी एकैछिन लोड हुन्छ र यहाँ रिपोर्टहरू आउँछन्। जस्तो अस्ति आएका क्वार्टर 3 का रिपोर्टहरू यहाँ देखाएको छ। यदि तपाईँले योभन्दा पहिलाको हेर्न चाहनुभयो भने यहाँ तपाईँले क्लिक गर्ने, कुन वर्षको हो यो 81-82 हो भने 80-81 को रिपोर्ट हेर्ने हो भने यहाँ क्लिक गर्ने। अब त्यसपछि पिरियड भनेर क्वार्टर 4 हेर्ने, त अब सिम्बल भनेर अब तपाईँ कुन सेक्टरको हेर्ने त है, सेक्टरको सिम्बल हो भनेपछि अल छ, अलमै लगाइराखे नि भयो है, केही फरक परेन। र यहाँ चाहिँ सेलेक्ट गर्ने हो। अब सेलेक्ट गर्दाखेरि चाहिँ र यसमा अब हामी के हेरौँ त, यो सिम्बलमा चाहिँ नाबिललाई हेरौँ है। यसमा अब नाबिल क्लिक गरिसकेपछि यहाँ क्लिक गर्ने र यहाँ फिल्टरमा यसरी क्लिक गर्नुभयो भने एकछिन लोड हुन्छ। लोड भइसकेपछि यहाँ के देखाउँछ त, रिपोर्ट देखाउँछ। र अब तपाईँले यहाँ भ्यू गर्नका लागि यहाँ भ्यूमा क्लिक गर्नुभयो भनेपछि एकछिन लोड भएर के हुन्छ त, त्यो रिपोर्ट खुल्छ। रिपोर्ट खुलिसकेपछि यहाँ अब पुरै रिपोर्ट देखाएको छ है, तपाईँ नाफा नोक्सान छ। अब यो चाहिँ एनएफआरएसमा हुन्छ है, एनएफआरएस मोडेलमा हुन्छ। तपाईँले यहाँ अध्ययन गर्न सक्नुहुन्छ। अब नाफा नोक्सान के कस्तो छ, यसका मुख्य पी रेसियोजहरू के कस्ता छन्, यहाँ मजाले तपाईँहरूले के गर्न सक्नुहुन्छ त, अध्ययन गर्न सक्नुहुन्छ है यसलाई चाहिँ मजाले। र यदि तपाईँलाई यो रिपोर्टहरू कसरी पढ्ने, पढ्न आउँदैन, के गर्ने भन्ने थाहा छैन भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र म तपाईँहरूलाई चाहिँ यो रिपोर्ट कसरी पढ्ने भनेर यही सिरिज अन्तर्गत भिडियो ल्याउने छु, जुन फन्डामेन्टल एनालाइसिसको सिरिज छ त्यो अन्तर्गत, र कमेन्ट गर्न भने नबिर्सनु होला। यसरी तपाईँहरूले रिपोर्ट हेर्न सक्नुहुन्छ। र त्यसपछि अब रिपोर्ट हेरिसकेपछि तपाईँहरूले विभिन्न कम्पनीका रिपोर्ट हेर्नुहुन्छ होइन। रिपोर्ट हेरिसकेपछि कम्पनीको सर्ट लिस्ट गर्ने है, एउटा म्यान्डेट बनाउने, त्यसको चाहिँ जस्तो मानौँ मैले अहिले नबिल ब्याङ्कको हेरेँ भनेपछि र ब्याङ्किङ सेक्टरकै पी रेसियो कस्तो छ र इपिएस कस्तो छ अनि सेयर बजारको रिटर्न कस्तो छ र अनि त्यसको पी रेसियो के कस्तो छ अनि रिटर्न कस्तो छ भनेर तपाईहरुले निकाल्ने र एभरेज निकालिसकेपछि आफूले रिसर्च गरेको कम्पनी चाहिँ एभरेजभन्दा माथि छ कि एभरेजभन्दा तल छ। एभरेजभन्दा तल छ भनेपछि सस्तो हुन्छ भने एभरेजभन्दा माथि छ भने महँगो हुन्छ र सस्ता कम्पनीहरू तपाईले के गर्ने त छनौट गर्ने। र अब यति गरिसकेपछि तपाईहरुले चाहिँ कम्पनी लाई अब मानौ एउटा कम्पनी है, जस्तो मानौ कुनै एउटा XYZ कम्पनी छ र त्यो कम्पनीको इपिएस जस्तो मानौ 25 आयो, त्यसको पी रेसियो चाहिँ तपाईले जुन बजारको एभरेज छ अथवा तपाईको सेक्टरको एभरेज छ त्योभन्दा लो आयो, त्यसपछि हरेक वर्ष लाभांश दिइरहेको छ र नगद प्रभाव जुन क्यास फ्लो छ त्यो पनि पोजिटिभ छ भनेपछि तपाईले के गर्न सक्नुहुन्छ त त्यस्तो कम्पनी चाहिँ छनौट गर्न सक्नुहुन्छ। यस्ता कम्पनी तपाईले छनौट गरेर दीर्घकालीन लगानीका लागि चाहिँ छोड्न सक्नुहुन्छ अथवा राख्न सक्नुहुन्छ त्यो बजारको वर्तमान सिचुएसन हेरेर है। र आजको यो भिडियोमा तपाईहरुले चाहिँ सामान्य फन्डामेन्टल एनालाइसिस भनेको के हो, यो किन आवश्यक छ, यो कति प्रकारको छ, हामीले चाहिँ फन्डामेन्टल एनालाइसिस कसरी गर्ने, रिपोर्टहरूमा सामान्यतया हामीले के के हेर्ने र मुख्य की रेसियोजहरू के के हुन् भनेर हेर्यौँ। र अब आउँदा भिडियोहरूमा म तपाईहरूलाई चाहिँ फन्डामेन्टल एनालाइसिस भित्र गएर कसरी चाहिँ एनालाइसिस गर्ने, कुन कम्पनीका रिपोर्ट चाहिँ कसरी पढ्ने, यो एनएफआरएस तरिकाले हामीले कसरी रिपोर्ट हेर्न सक्छौँ, यी यावत कुराहरूमा म भिडियो ल्याउने नै छु। यदि तपाईले अहिलेसम्म पनि यो म अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला अनि छेउमा रहेको बेल आइकन दबाउँदै हामीसँग जोडिनुहोला। र तपाईलाई यो भिडियो जानकारीमूलक लाग्यो भने भिडियोलाई लाइक र अनि आफ्ना साथीहरूमा सेयर पनि गरिदिनु होला र अझै तपाई के को बारेमा भिडियो चाहनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्नुहोला भन्दै म बिदा चाहन्छु। हस्त, नमस्कार।